मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईहरुको समयमा बोल्नुहोस्।
शान्त साथ बस्नुहोला। समयभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। म आज पनि भन्छु, राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। सुरक्षा तथा रक्षा विज्ञ खै?
मान्य सदस्य, वक्तालाई बोल्न दिनुहोस्।
त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
उठेको।
बस्नुहोस्।
सम्माननीय सभामुखज्यू, बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो। र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै, कानुनको विज्ञ भइदिए भए त यो कुरा आउँदैन थियो, आज संशोधन भएर आउँथ्यो होला। खै त्यसपछि अर्थ विज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, सञ्चार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै।
मान्य सदस्य, वक्तालाई बोल्न दिनुहोस्।
त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
उठेको।
बस्नुहोस्। ल मान्य सदस्य, आफ्नो कुरा राख्नुहोस्।
अब सम्माननीय सभामुखज्यू, बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो। मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईहरुको समयमा बोल्नुहोस्।
शान्त साथ बस्नुहोला। समयभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। र यसरी यो सत्य कुरा पनि बोल्दाखेरि संसदमा बोल्न दिइँदैन भने यो संसदको औचित्यमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। यसरी संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। यो कुरा याद र हेक्का रहोस्, किनभने यो कसैको दयाका साथ यहाँ आइएको होइन। चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। त्यो भएको हुनाले यहाँ जेमा त्यही नगरिदिनुहोस्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, एउटा सांसदलाई बोल्ने अधिकार दिनुहोस्।
मान्य सदस्यहरू शान्त साथ बस्नुहोला।
मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईहरुको समयमा बोल्नुहोस्।
समयभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
म आज पनि भन्छु, मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईहरुको समयमा बोल्नुहोस्।
शान्त साथ बस्नुहोला। समयभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
खै त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
मान्य सदस्य, वक्तालाई बोल्न दिनुहोस्। समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
उठेको।
बस्नुहोस्।
सम्माननीय सभामुखज्यू, बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो। र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै, कानुनको विज्ञ भइदिए भए त यो कुरा आउँदैन थियो, आज।